हामी कहाँ त्यो राजनीतिमा एउटा गलत परम्परा चाहिँ छ, के भने आलोचना गर्दै गर्दा अलि धेरै नै गर्छौँ होइन, गाली नै पनि गर्छौँ, त्यो गलत हो। गाली भन्ने कुरा म चुनाव लड्दै गर्दा नि भन्थेँ, गाली गरेर चुनाव जितिन्छ भने म तेस्रोचोटि हार्न तयार छु भनेको थिएँ मैले चुनावमै। अनि यो काम पनि गरिदिन्छु त्यो काम पनि गरिदिन्छु भन्न चाहिँ जितिन्छ भने म तेस्रोचोटि हार्न तयार छु भनेको थिएँ मैले। त्यस कारण के छ भने गालीलाई राजनीतिबाट चाहिँ विदाई गर्ने, आलोचना गर्दै गर्दा स्वस्थ ढङ्गले गर्ने, आलोचना स्वस्थ ढङ्गले आलोचना त लोकतन्त्रको सौन्दर्य हो नि त। जस्तो जुन बेलामा 46 सालको परिवर्तन भएर संविधान तत्काल बन्यो, त्यो बन्दै गर्दा होस् या 62-63को आन्दोलन पछाडि शान्ति प्रक्रिया मेलमिलापको नीति लिएर अगाडि जाँदै गर्दा होस्, त्यो न बीपी कोइरालाको जन्मदिन थियो न पुस 16 गते थियो होइन। अब माओवादी सहितको विशेष शान्ति सम्झौता हुँदै गर्दा त मङ्सिर 7 गते भयो, त्यो त बीपी जन्मेको दिन पनि होइन, तर बीपीको भावनाको जगमा नै भयो, संसदीय प्रणालीभित्र माओवादीलाई पनि लिएर आउने गरी भयो। त्यस कारण तपाईँले भनेको कुरोलाई कहाँसम्म मान्नु नै पर्छ भन्दाखेरि भने हामी दिवंगत भएर गएकाहरूको ले छोडेर गएका केही महत्त्वपूर्ण आदर्शहरूलाई नियमित रूपमा कति आत्मसात गर्न सकिरहेका छौँ भन्ने कोणबाट चाहिँ हेर्नुपर्छ।
हो हो।
तर जन्म बर्थडेका दिन मात्रै अथवा श्राद्धका दिन मात्रै सम्झिन्छौँ भन्ने कुरा चाहिँ होइन। हामीले शासन प्रणालीमा त बीपीलाई सम्झेर बनायौँ नि त होइन। त्यसले गर्दै गर्दाखेरि चाहिँ कुन दिन बनायौँ संविधान भन्दा त त्यो संविधान बनेको दिन सम्झिनु त असोज दिन, न बीपीको जन्मदिन न गणेश मान्छेको जन्मदिन, तर पनि त्यही दिन बनाइयो।
तर अहिलेको राजनीतिक परिस्थिति हेर्ने भने उहाँले भनेका, उहाँले गरेका, उहाँले दिएको योगदानलाई हामी सम्झिरहेका छौँ त, परिपालना गरिरहेका छौँ त, त्यस्तो अनुभव गर्नुहुन्छ?
अब यस्तो हो, उहाँले भनेको समावेशिताको बाटोमा मुलुक छ आज। हिजो त्यो संविधानमा विधानमा नलेखी बीपीले गर्नुभयो होला, भलै अहिले हामीले लेखेर गऱ्यौँ होला होइन। संसदीय लोकतान्त्रिक परिपाटी नै नेपालले हिँड्ने समुन्नतिको बाटो हो भनेर बीपीले भन्नुभयो, त्यही बाटोमा गणतन्त्रलाई समाहित गरेर हामी अहिले गएका छौँ। हिजो राजसंस्थासहितको लोकतन्त्रमा थियौँ, त्यो बेलामा पनि हामीले संसदीय लोकतन्त्र छोडेनौँ, बीपीले जो भन्नुभएको थियो। आज राजसंस्थालाई बिदा गऱ्यौँ होला, माओवादीलाई भित्रायौँ होला, तर संसदीय लोकतन्त्रको बाटो चाहिँ फेरि हामीले छोडेनौँ। स्वतन्त्र प्रेसको कुरो, व्यक्तिको सम्पत्तिमाथि अधिकारको कुरो, आफ्नो आस्था बमोजिम चाहिँ रोजाइ बमोजिमको व्यवसाय गर्न पाउने अधिकारको कुरो, यी यस्ता शाश्वत कुराहरू हुन् जसलाई चाहिँ हामीले अहिले देशले आत्मसात गरेको छ। निश्चय चाहिँ तपाईँको चाहिँ त्यसले जति गति हुनुपर्ने, काममा जुन रूपमा गति हुनुपर्ने, भौतिक पूर्वाधारको निर्माणमा जे गति हुनुपर्ने, ती विषयमा जुन ढिलाइ भएका छन् ती ढिलाइहरूमाथि कमजोरीमाथि चाहिँ हामीले आत्मसात गर्ने, आत्मालोचना गर्ने, कमजोरीमा प्रहार गर्ने। मैले बोल्दै भने उत्तरले जिम्मा लिएको चाहिँ नारायणगढदेखि बुटोलको बाटो उत्तरलाई भन्नु पऱ्यो, जिम्मा लिने अनि हामी अलपत्रमा पर्ने। दक्षिणले जिम्मा लिएको छ हुलाकी मार्ग वर्षौँदेखि बन्ने पञ्चेश्वर अहिलेसम्म बन्दैन। उत्तर र दक्षिणसँग सहकार्य र सम्बन्ध गर्ने भनेको चाहिँ दिन्छन् अनि लिन्छौँ भन्ने मात्रै होइन, हामी त सहकार्य हो नि, हामी उहाँहरूले दिने मात्रै होइन, हामी पनि दिँदैछौँ नि। हामी आज त्यो देशको छौँ जसले चाहिँ के भन्दा भारतको प्रधानमन्त्रीजीलाई चाहिँ बिजुली बेच्ने तयारी गर्दैछौँ नि।
हो।
हामीसँग हामीले नदिने भने हामी पर्यटन दिइरहौँला, हाम्रो हिमालमा चाहिँ पदयात्रा गर्न आउनेलाई यात्रा दिइरहेका हौँला, हामीले चाहिँ पशुपतिनाथ चाहिँ के भन्दा दक्षिणबाट आउनेका लागि चाहिँ तीर्थस्थलका रूपमा खडा गरेका हौँला, भगवान् बौद्धको धर्मको स्थल चाहिँ के अरे उत्तरका लागि पनि एउटा देवभूमिका रूपमा होला। त्यसैले हामीले सम्मान र स्वाभिमानका साथ दुईटा सहकार्य गरेर जाने हो। कर्महरू भइरहेका छन्, ढिलाइ जो भइरहेका छन् त्यसलाई चाहिँ अन्त्य गर्ने चाहिँ अहिलेको बेलाको दायित्व हो।
अहिलेको वर्तमान राजनीतिलाई चाहिँ मेलमिलापको कतिको आवश्यक छ? किनभने चौतर्फी विपक्षीमा रहँदाखेरि सत्तापक्षको आलोचना, सत्तापक्षमा रहँदाखेरि विपक्षीको आलोचना, जुन यो वर्तमान राजनीतिको परिस्थिति छ नि, यसले चाहिँ मेलमिलाप कतिको आवश्यक छ?
अब यसो छ, आलोचना भन्ने कुरोलाई तपाईँहरूले यदि कुनै राजनीतिक कर्मीले अर्कोमाथि अलिकति हिंसक ढङ्गले हेट स्पिच भन्छ नि, त्यो राख्यो भने त्यसलाई संविधानले कानुनले पनि निषेध गर्छ। तर एउटाले अर्कोलाई आलोचना गरे भनेर त्यसलाई नराम्रो मान्नुहुन्न। तर के हो भन्दाखेरि भने मेलमिलापको चाहिँ जरुरी छ भन्दै गर्दाखेरि सरकार गठनको मेलमिलाप होइन, कर्ममा चाहिँ बढी मेलमिलाप देखिनु पर्यो, परिणाममा देखिनु पर्यो है। तपाईँहरू सबैलाई मेलमिलाप दिवसको धेरै धेरै शुभकामना।
अन्त्यमा
अन्त्यमा है, अन्त्यको लास्ट त होइन नि।
एउटा विषय सञ्चार माध्यममा यस्तो तातिएको छ अहिले। कङ्ग्रेसका सांसद टेकबहादुर गुरुङ संसदमै हुनुहुन्छ, अदालतले दोषी ठहर गरिसकेको व्यक्ति, मुद्दा दर्ता हुने बित्तिकै रवि लामिछानेको चाहिँ निलम्बन भयो भन्ने सञ्चार माध्यममा जनताले बुझ्ने गरी यो के हो विषय, यो प्रश्न पारिदिनुहोस् त।
अब संविधानले कानुनले व्यवस्था गरेको जे विषयवस्तु हो त्यो विषयवस्तुको जगमा उभिएर सभामुखले निर्णय गर्ने हो। सभामुखले गर्नुभएको निर्णयको सन्दर्भमा यदि संविधान कानुन या चाहिँ भन्दा विपरीत छ भने त्यो बारेमा संसद पनि अब बस्छ, त्यहाँ प्रश्न उठिहाल्ला। तर सामान्य सभामुखले गर्नुभएको निर्णय संविधान कानुनभन्दा बाहिर गएर गर्नुभएको होला भनेर अहिले मैले भन्दिनँ।
र यसलाई तपाईँले भनिसके पछाडि यो विषयवस्तु यदि सभामुखले निर्णय गर्दै गर्दा संविधान कानुन नियमावलीभन्दा बाहिर गएर गर्नु भएको छ भने संसदमै खरसमा उठिहाल्छ।
मान्यज्यू, अहिलेको यो
तपाईँहरूलाई मेलमिलाप दिवसको फेरि पनि शुभकामना।
नमिल्दा त खैरो खन्नुहुन्छ नि हैन?
मैले यत्रो बेर भाषण गरेँ 25 मिनट जति, एउटा कुनै लाइन भनिदिनुहोस् जुनमा चाहिँ मैले खैरो खने भन्ने लाग्छ तपाईँलाई।
तपाईँका दलका नेताहरू।
अरू सबैको मैले अहिले कहाँ भन्न मिल्यो राजनीतिमा, अहिले त मैले मेरो भन्नु पऱ्यो। 2 वर्ष पुगेको मितिले अर्को 30 दिनभित्रमा उहाँले आफ्नै संसदीय दलमा विश्वासको मत लिनुहुन्छ, काम गरेर देखाएर विश्वासको मत पाउनुभयो। विश्वासको मत लिने केही इन्डिकेटरहरू, पुँजीगत बजेटको खर्चको आकार एउटा इन्डिकेटर हुनसक्छ, अर्को के कुरा हुनसक्छ, अर्को के हुनसक्छ, त्यो आधारमा देखिँदै गर्दाखेरि त्यो 2 वर्ष काम गरेको प्रधानमन्त्रीलाई अरू 3 वर्ष दिन सक्छ राष्ट्रले भन्ने हो भने संसदीय दलले समर्थन गर्छ, बाँकी 3 वर्ष चलाउनुहुन्छ, 5 वर्षमा प्रधानमन्त्री आयो। तर हाम्रो कहाँ कस्तो छ भने अहिले प्रत्यक्ष निर्वाचित भयो भने हुन्छ भन्ने हामी पुरानै बासी बहसमा जानु, नयाँ बहसको खोजीमा जानुपर्छ। अहिलेको मेलमिलाप भनेको यो संविधानलाई बलियो बनाउने, बीपीले भनेको मेलमिलापको आजको सूत्रहरू के हुन् भन्दा यो संविधानलाई बलियो बनाउने, यो संविधानभित्रको राजनीतिक पद्धति संस्कृतिलाई चाहिँ आवेगमुक्त, उत्तेजनामुक्त, बडा संयुक्तको एउटाले अर्कोलाई स्वीकार गर्न सक्ने बनाउने, स्थिर प्रकृतिको 5 वर्षको प्रधानमन्त्रीको खोजी गरेर जाने, भौतिक पूर्वाधारदेखि लिएर विकासका कामहरूको गति बढाउने कुराको सन्दर्भमा दिन सिफ्टमा काम गर्ने योजनाहरू परियोजनाहरू बनाएर जाने, जलवायु परिवर्तनको सन्दर्भमा गम्भीर काम गरेर जाने। आज हिमालमा जाँदै गर्दा देखिन्छ यो यतापट्टिको भित्तो हिमाल टललललल सेतो छ, यतापट्टि हिमाल, यता हिमाल चुली छ, यता कोइला चुली छ, एकै ठाउँ। जोङ्लाबाट बगेर आएको नदी तोबुचे हिमाल र चोलाचे हिमालको बिचबाट गएको पहिरोले त्यो नदी चाहिँ बाटो छेकेर ताल भएर बसेको छ। बिहानी पख जाँदै गर्दाखेरि त्यो ताल स्फटिकको जस्तो चाहिँ जमेर बसेको छ। जलवायु परिवर्तनको जुन इफेक्ट छ, संसारले 1.5 को रेसियोभन्दा तलै राखौँ, त्योभन्दा बढ्न नदिउँ भन्ने जुन प्रयास छ, त्यो प्रयास हुँदा पनि हिमालमा त्योभन्दा बढी तापक्रम छ। कुनै दिन त्यो हिमताल चाहिँ त्यो जमेको जुन छ त्यो चाहिँ पग्लेर गयो, तापक्रम बढेर गयो, आकार त्यसले बढेर गयो र त्यो विस्फोट भएर गयो भने मिडियाका साथीहरू यहीँ हुनुहुन्छ, अलि तलतिरपट्टिको गाउँको नाम हो फेरिचे, त्यो फेरिचे गाउँ पुरै डुबेको समाचार तपाईँहरूले बजाउनुहुन्छ। फेरिचे मात्रै डुब्दैन, त्यहाँबाट अझै तल गइसकेपछि पाङ्गोचे भन्ने ठाउँ आउँछ, त्यो पाङ्गोचे पनि डुब्छ। त्यसैले अहिले हामीले गर्ने मेलमिलाप भनेको के हो भने जलवायु परिवर्तनको असरबाट यो पृथ्वीको रक्षा गर्ने बेलामा हाम्रो हिमालहरूको रक्षा कसरी गर्ने भन्ने कुरो हाम्रो मेलमिलापको विषयवस्तु यस्तो पनि हुनुपर्छ। दुईटा दल मिल्ने अनि सरकार चलाउने, तिनवटा दल मिल्ने सरकार चलाउने, यो मात्र मेलमिलापको कुरो हो। बीपीले भनेको बिल्कुलै होइन। मेलमिलापको विषयवस्तु एजेन्डा वाइज हुनुपर्छ, तात्कालीन एजेन्डाको विषयमा हुनुपर्छ, जलवायु परिवर्तनको मुद्दादेखि सामाजिक परिवर्तनको मुद्दासम्मको कुरा हुनुपर्छ। त्यसैले आज पूर्व कर्मचारी समाज एक ठाउँ तपाईँहरू उभिँदै गर्दाखेरि मेरो तपाईँहरूलाई धेरै शुभेच्छा छ। तपाईँहरू धेरैसँग अनुभव छ, अध्ययन छ, हुटुटी छ, उमेर त छ नि त हौ, अझै त केही त गरिएला नि हौ भन्ने भावनाले जुट्नु भएको छ यहाँ तपाईँहरू। सबैभन्दा मुख्य कुरो केही त हुनु पर्यो, फरक राम्रो हुनै पर्यो भन्ने कुराले लाग्नु भएको छ। राम्रो गर्ने नै, राम्रो बनाउने नै, जसले जतिसुकै जे भन्दै गर्दाखेरि पनि नेपाली काङ्ग्रेस पार्टीलाई नै रूपान्तरित गरेर, परिवर्तित गरेर तन्देरीमै आउँदो महाधिवेशनदेखि अगाडि जाँदै गर्दा काङ्ग्रेसलाई अझै तन्देरी बनाएर जाने। अस्तिको उपनिर्वाचनलाई संयोजन गर्ने जिम्मेवारीमा म थिएँ। मैले तपाईँहरूलाई बताउँदै गर्दाखेरि गएको उपनिर्वाचन, स्थानीय तहको उपनिर्वाचनको सङ्केत काङ्ग्रेसको हकमा नराम्रो छैन। 44वटा ठाउँमा उपनिर्वाचन भयो, काङ्ग्रेसको खाली भएको 27वटा थियो, अहिले 19वटा जित्यो, 8वटा गुम्यो। सिधा हिसाब गर्दाखेरि 27 जितेको ठाउँमा 19 जित्यो, घाटा त भयो नि। तर कहीँ माओवादीसँग मिलेर, कहीँ चाहिँ माधव नेपालसँग मिलेर प्राप्त गरेको 19वटा सिटभन्दा एक्लै काङ्ग्रेस खडा भएर 18वटा सिट जितेका छौँ। एउटा सिट पश्चिम रुकुममा चाहिँ एमाले समर्थन गरेर वडा अध्यक्ष जितेका छौँ। अनि काङ्ग्रेस एक्लै खडा भएर 18वटा सिट जित्दै गर्दा यस्तो प्रतिकूलताको बिचमा, यत्रो आलोचनाको बिचमा, यत्रो काङ्ग्रेससँग असन्तुष्टिहरू सामाजिक सञ्जालदेखि दसौँ ठाउँको प्रहार हुँदै गर्दा काङ्ग्रेसले जितेको कुराले के बताउँछ भने फेरि पनि बलियो भएर, नवीन भएर, आधुनिक भएर, रूपान्तरित भएर काङ्ग्रेस पार्टी नै आउँछ, काङ्ग्रेसले नै नेतृत्व गर्छ, काङ्ग्रेसले नै सबैलाई डोर्याएर जान सक्छ भन्ने कुराको सङ्केत हो स्थानीय तहको उपनिर्वाचन।
अब विद्यार्थीको चुनाव आउँदैछ। मैले किर्तिपुरमा बोल्दाखेरि पनि भनेको थिएँ, मिडियाका साथीहरू रेकर्ड गरेर राख्नुहोला, किर्तिपुरको चुनावको परिणाम आइसके पछाडि एउटा वडा अध्यक्ष हाम्रो मृत्यु भएको, अर्को वडा अध्यक्ष हाम्रो होइन, मेयर हाम्रो मृत्यु भएको। तर मैले भन्दा भनेको थिएँ कृष्णमान डङ्गोल दुईटै वडा अध्यक्ष सहित विजयी भएको परिणाम तपाईँले बजाउनु पर्नेछ, रेकर्ड गरेर राख्नुहोस् मिडिया भनेको थिएँ। अहिले मिडियाका साथीहरू हुनुहुन्छ, फागुन 14तिर स्वकीय निर्वाचन हुँदैछ, रेकर्डै गरेर राख्नु। अहिले जे जति बोलेका छौँ, जति असन्तुष्टि होला, जति द्वन्द्व होला, जे होला, तर विद्यार्थीहरूले एउटा ऊर्जाका साथ लाग्ने तयारी गर्दैछन्। देशभरिको बहुसङ्ख्यक क्याम्पसमा काङ्ग्रेस निकटै नेपाल विद्यार्थी सङ्घले विजय हासिल गर्छ, सङ्ख्यात्मक रूपमा बढी नै कलेजमा बढी हासिल गर्छ, पपुलर भोटमा पनि बढी नै लिएर आउँछ। त्यसैले यो समग्र चित्रले के बताउँछ भने हामी संयमितपूर्वक, परिपक्वतापूर्वक एउटा राम्रो दृष्टिकोण बनाएर, काङ्ग्रेस बदल्ने डिजाइन बनाएर, देश बनाउने भिजन बनाएर राम्रोसँग एकताबद्ध भएर लाग्दै गर्दा आगामी दिन काङ्ग्रेसले नेतृत्व गर्ने हो। त्यसको लागि काङ्ग्रेसमा झनै परिपक्वता, झनै एकता, झनै संयम जरुरी हुन्छ। त्यसो भन्दै गर्दा फेरि तपाईँहरूलाई के नपरोस् भने कोही कोही बेला पार्टीका नेताहरूको द्वन्द्व सुन्नुहुन्छ, फरक फरक विचारहरू सुन्नुहुन्छ, हुन्छ त। यो कम्युनिस्ट पार्टी हो थोरै, जहाँ प्रश्न गरिसक्दा मान्छे कारवाहीमा पर्छन्। एकपटक वर्तमान सम्माननीय प्रधानमन्त्रीजीले के भनिदिनु भएको छ, म अन्तिम च्याप्टरमा आएँ, टुङ्ग्याउन लागेँ, के भनिदिनु भएको छ भने काङ्ग्रेस जस्तो अलोकतान्त्रिक दलै छैन, यो अलोकतान्त्रिक दल भनेर बडा भन्दै। अब अहिले कति बेला के पर्छ भने सरकारमा सँगै सहकार्य गरिएको छ, प्रधानमन्त्रीले बोलेको कुरामा केही भन्नै हुँदैन भन्ने त्यो होइन। हामीले सात बुँदे समझदारी गरेको भनेको के के काम गर्नलाई समझदारी गरेको। आठौँ कुनै त्यस्तो बुँदा छैन, एक आपसको कमजोरी नकेलाउने भन्ने बुँदा छैन। मैले संसदमा उभिएर भने हामीलाई अलोकतान्त्रिक भन्नुको सम्माननीय प्रधानमन्त्रीज्यू, काङ्ग्रेसको सभापतिमा प्रतिस्पर्धा गरेको सब नेताहरू यी पार्लियामेन्टमा हुनुहुन्छ। डाक्टर शेखर कोइराला हेर्नुहोस्, संसदमै हुनुहुन्छ। अर्को प्रतिस्पर्धी विमलेन्द्र निधि हेर्नुहोस्, संसदमै हुनुहुन्छ। अर्को प्रतिस्पर्धी प्रकाशमान सिंह हेर्नुहोस्, संसदमै हुनुहुन्छ। अघिल्लोचोटि प्रतिस्पर्धा गर्नेहरूमा हेर्नुहोस्, कृष्णप्रसाद सिटौला राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्छ। एकजना नेता चाहिँ प्रतिस्पर्धा गर्ने चाहिँ संसदमा हुनुहुन्न, अघिल्लोचोटि प्रतिस्पर्धा गर्ने, तर संसदमा नभए पनि राष्ट्रपति भवनमा चाहिँ राष्ट्रपति भएर बस्नु भएको छ रामचन्द्र पौडेल। काङ्ग्रेसभित्र सारा प्रतिस्पर्धा गर्नेहरूलाई एक ठाउँमा उभ्याउन सक्ने तागत काङ्ग्रेस पार्टी राख्छ, तर तपाईँको पार्टीमा प्रतिस्पर्धा गर्ने व्यक्तित्व फलानु अछाम जिल्लाको फलानु कहाँ हुनुहुन्छ, म सोध्न चाहन्न। कुनै पनि दलको विषय दलको मात्रै हुँदैन। तपाईँको कर्मचारी समाज अब तपाईँको मात्रै होइन, तपाईँले राम्रो गर्नुभयो समाजले प्रशंसा गर्छ, तपाईँले कमजोरी गर्नुभयो चोकमा तपाईँलाई औँला ठड्याइन्छ। काङ्ग्रेस एमाले जस्ता दलहरूले नागरिक समक्ष जवाब दिनुपर्छ आफूले गरेका गतिविधिहरूको सन्दर्भमा। अनुशासनमा सबैलाई राख्नुपर्छ, तर अनुशासनमा कसैलाई पनि राख्ने भन्दै गर्दाखेरि कसैको राजनीतिक जीवन समाप्त हुने ढङ्गले जाने भन्ने होइन। बीपीले त्यो सोच्नुहोस् त, भावी प्रधानमन्त्री परशुनारायण चौधरी सँगैको साथीलाई भनिदिनु भएको छ, जीवित हुनुहुन्छ बीपी, कार्यक्रम कृष्णप्रसाद भट्टराईले दिनुभएको छ। चाबेको भतिजोको घरबाट लास निक्लिँदै गर्दाखेरि न उहाँसँग प्रधानमन्त्रीको पद थियो, न काङ्ग्रेसको सभापतिको पद थियो, पहिले नै सोचेर दिइसक्नु भएको छ। सँगैका सहयोगदारलाई बढाउनु भएको छ। हामी त्यो राजनीतिक संस्कृतिबाट आयौँ। अहिले पनि काङ्ग्रेसभित्र अनेकौँ समस्या होला, तर हामी सबै फेरि पनि एकै ठाउँमा छौँ। राजनीति भनेको प्रश्न, प्रश्नसँगै जवाब पनि हो। राजनीति भनेको सँगै हो प्रतिस्पर्धा, प्रतिस्पर्धा सँगसँगै सहकार्य पनि हो। राजनीति भनेको सँगैमा आवेग होला, सँगैमा विवेक सम्मत सुदूर भविष्यको खोजी पनि हो। यो टटस्की कसैलाई टटस्की बनाउने उस जमानाको विषय यो होइन। त्यसैले यो बेलामा हामीको कर्तव्य के भन्छ नेपाली काङ्ग्रेस पार्टीको भने आफू अझै परिमार्जित हुने, परिवर्तित हुने, अझै व्यवस्थित हुने कति काम गर्न बाँकी छ, व्यवस्थापन गर्ने थुप्रै काम बाँकी छ। उमेर जन्ने समस्या छ, सभापतिजी र दुईटा महामन्त्रीको बिचमा 28-30 वर्षको 35 वर्षको झन्डै फरकले त्यो पनि समस्या हो। तर सभापतिजीले अब गर्नुभयो गर्नु भएन भन्ने कुरा होइन, अब उहाँ बिस्तारै रिटायर हुने क्रममा हुनुहुन्छ। महाधिवेशनबाट उहाँले प्रतिस्पर्धै गर्न पाउनुहुन्न विधान हुन्छ। मेरो त विनम्र आग्रह छ, पाँचचोटि प्रधानमन्त्रीको भारी दुःख बोकिसक्नुभयो, कति उहाँलाई दुःख भोगाउने नि, अब अरूले बोक्न अगाडि सर्नुहोस् भनेर त मैले भनेको छु। उहाँलाई त्यो कहाँ थापिदिन्छु भन्ने अगाडि बढ्नेहरूले अलिक नसुरिएको जस्तो बुझ्छु। विश्वप्रकाश मन्त्री पनि नबनिसकेको हुँदाखेरि, बन्ने आकाङ्क्षा पनि नराखिरहेको हुँदाखेरि म अहिले तुरुन्तै आकाङ्क्षा दावेदार भविष्यमा कुनै दिन काङ्ग्रेसको नेतृत्व गरौँला, मुलुकको पनि नेतृत्व गरौँला भन्ने आकाङ्क्षा होला। तर अहिले प्रधानमन्त्रीको रूपमा चाहिँ हाम्रो सभापतिजीले कति काँधमा बोक्दा बोक्दा गाह्रो भइसक्यो होला, म बोकिदिन्छु भनेर सुरिनेहरूको म अभाव देखिरहेको छु काङ्ग्रेस पार्टीमा। दिए दिए खाउँला भनेर हुँदैन, म बन्न चाहने हो दृढतापूर्वक उभिनु। मैले भने सभापति तपाईँले सबै कर्म गरिसक्नु, मधेस तपाईँले मिलाउनु भयो, कमैया मुक्ति तपाईँले गर्नुभयो, दलित आयोग तपाईँले बनाउनु, मधेस आयोग तपाईँले बनाउनु, महिला आयोग तपाईँले बनाउनु, तपाईँले धेरै काम गरिसक्नुभयो सभापति, तपाईँले एउटा काम गर्न बाँकी छ भन्दा मैले केन्द्रीय समितिको बैठकमा भने, उहाँले भन्नु के बाँकी छ, के बाँकी छ? मैले भने त्याग गर्न बाँकी छ। सभापतिलाई पनि आकाङ्क्षा छ कोही सुयोग्य आएर चाहिँ दावा गर्यो भने भइदियोस् न भनेर। हामीले यसरी सार्वजनिक रूपमा पनि यसरी छलफल गर्छौँ, हामीले यसरी बोल्ने कुरालाई लोकतन्त्र मान्छौँ। मेरो पिता समान हो पार्टीको सभापति, त्यो सम्मान राखेर बोल्छ, अगाडि पनि बोल्छौँ, सँगैमा बोल्छौँ, तर एउटा प्रक्रियाबाट जे निर्णय हुन्छ सबले मानेर जान्छ। संसद दलले उहाँलाई नै भन्छ त मान्नु, केन्द्रीय समितिले उहाँलाई नै भन्छ त मान्नु, तर यसको आधारमा स्पष्टीकरण काट्ने या गेटबाट निकाल्ने या पार्टीबाट निकाल्ने कर्म हुँदैन। त्यसैले मेलमिलाप भन्ने गर्दा काङ्ग्रेसहरूले के बुझ्नुपर्छ भने आफ्नो रूपान्तरण मात्रै होइन, सिङ्गो कम्युनिस्ट आन्दोलनको र सबै दलहरूको रूपान्तरणको कुरा पनि हो। नयाँ भनिएको दलको हेर्नु त कत्रो उत्साह थियो। त्यो पोखराको एउटा ढाका कुमार श्रेष्ठले के भने भनेको आधारमा बाफ्रे 24 घन्टा लकटी गरेर पार्टीबाट बाहिर। अब अहिले फेरि चित्र विचित्र देखिन्छ। त्यसमा मलाई केही टिप्पणीमा सार्वजनिक रूपमा जानु छैन, किनभने अदालतमा मुद्दा चलिरहेको विषय छ, सम्मानित अदालतले हेरिरहेको विषय छ, संसदीय छानबिन समितिले गरेको विषय छ, एउटा मर्यादामा हामीले जिम्मेवारीमा भएकाले बस्नुपर्छ, त्यसमा कुनै टिप्पणी छैन। तर त्यो चित्र हेर्दै गर्दाखेरि चाहिँ राम्रो प्रकृतिको सङ्केत आएन भने एउटा दललाई मात्रै होइन सिङ्गो राजनीतिलाई असर गर्छ। ऊ त चोकमा बसिरहेको मान्छेले प्रधानमन्त्री को भइरहेछ, मन्त्री को भइरहेछ, गडबडी कसले गरिरहेछ, बाँकी सबैलाई राजनीति गर्ने हामीलाई पनि ठडाइरहेको छ, मलाई पनि ठडाइरहेको छ। माथि कहाँ हिमालको चुचुरो पुगेर आइएको छ, साथीहरूले गरेको पोस्ट या मैले गरेको पोस्ट, हामीले कर तिरेको पैसाले त हो नि लेख्नु भ्याएको छ मान्छे। जबकि सांसदको 2 महिनाको तलब हाल्ने बित्तिकै अहिलेको जतिकै हिमाल चढ्न पुग्ने बजेट हुँदो रहेछ। तर आएको असन्तुष्टिलाई हामीले आत्मसात गर्नुपर्छ। त्यो पुष्पा फिल्ममा चाहिँ भिलेनको भिलेन होइन, त्यो नायकै हो पुष्पा। अल्लु अर्जुनले खेलेको फिल्ममा ऊ नायककै रूपमा छ, हिमालबाट आएकै बेला बेला बच्चा बच्ची श्रीमती छोराछोरी साथीहरूसहित गएर हेरे। तर जे भने पनि उसले जुन तस्करी गर्दै गरेको हुन्छ उसको पक्षमा, प्रशासनको विपक्षमा चाहिँ मान्छे उभिएको देखिन्छ। त्यो समाजको मनोविज्ञान हो। त्यसैले तपाईँलाई मेरो सबैलाई अन्तिममा मेरो आग्रह छ, मेलमिलाप भन्ने गर्दा हाम्रो कर्तव्य तपाईँ म ठिक भएँ भनेर म ठिक भएँ मात्र पुग्दैन, हामी ठिक हौँ भन्ने कुरालाई बुझाउन पनि सक्नु छ। अर्कोले प्रश्न गर्यो भनेर अँध्यारो अनुहार लाएर हुँदैन, अर्कोले गाली गर्यो भनेर गाली फर्काएर काङ्ग्रेसको कर्तव्य पुरा हुँदैन। हामीले उसलाई भएको कर्महरूलाई बुझाएर जानुपर्छ। यो देशमा केही हुँदैन, यो देश बन्दैन भनेर सतीको श्राप परेको भनेर भन्ने मान्छेलाई यो देश बन्छ, केही भएको छ, धेरै गर्न बाँकी छ, गर्ने हो, हाम्रो जीवनकालमा गर्ने हो, यो सतीको श्राप परेको देश होइन, भगवान गौतम बुद्धको आशीर्वाद प्राप्त देश हो भनेर बुझाउने कर्तव्य तपाईँको हो, मेरो हो, हाम्रो। त्यसैले यो संस्था आजको हलमा हामी 100, 150, 200 होला, यो सङ्ख्या सानो होला, तर सानो नसोच्नु होला। तपाईँसँग रिटायर्ड भएकाहरूको हजारौँको सङ्ख्या छ। वर्षौँ वर्षदेखि रिटायर्ड भएकाहरूको चाहिँ मेचीदेखि महाकालीसम्मको सङ्ख्या छ। खनालज्यूले त्यसैले राष्ट्रिय अध्यक्षको रूपमा अहिले तपाईँले गर्दै गर्दा तपाईँहरू ताप्लेजुङदेखि लिएर दार्चुलासम्मको हिमाली भेग होस् या काँकरभिट्टादेखि कञ्चनपुरसम्मको भेग होस्, मधेसदेखि लिएर पहाडसम्मको भूगोल होस्, ती समग्रमा समन्वय गरेर तपाईँहरूको संस्थालाई अझै भरभरिलो बुढापाकाहरू भेला भयो र अनिल बसी बिहालो गरियो मात्रै भन्नुभयो भने यसलाई विघटन गरे भयो होइन। अब हामी के दृष्टिकोणका साथ पनि जान्छौँ। अनि पुराने दोस्तों का घर कभी कभार सोचता हूँ कि पुरानो दोस्तों को मुकदमा ठोक्दौँ ताकि तारिकको बहाने मुलाकात होली। कुनै मुद्दा लाउन परेन, संस्था बनौ। अब यो संस्थामा सबैलाई जुटाउँ, सबैलाई राख्नुहोस्, तपाईँहरूको सल्लाह सुझाव दिनुहोस्, हामीलाई परिमार्जित हुन सल्लाह दिनुहोस्, यसरी कर्म गर भनेर सल्लाह दिनुहोस्। गरेका राम्रा कुराहरूलाई हामी समाजमा लैजाउँ र राम्रो गर्ने। नेताले कुनामा बसेर बहुदलीय जनवादको दर्शन लेख्दै गर्दाखेरि त बिपीबाट कहीँ न कहीँ अभिप्रेरित भएर मनपर्ने नेता बिपी भनेर त भन्दै गरेको तथ्य त यो समाजलाई त बिपीले त पहिले सँगै जाउँ, सहकार्य गरौँ, लोकतान्त्रिक पद्धतिमा आउँ त भन्नुभएकै हो नि।
त्यसैले कम्युनिस्ट आन्दोलनले त्यो बुझ्दै गर्दा ढिलो बजेको उदाहरण अर्को कमरेड प्रचण्ड हुनुहुन्छ। मदन भण्डारीले जुन कालखण्डमा बुझ्नुभयो बीपीलाई, त्यही कालखण्डमा प्रचण्डले बुझ्नुभएको भए 10 वर्षको हिंसात्मक द्वन्द्व हुँदैन थियो, यति धेरै मानिसहरू मारिनु पर्दैन थियो। प्रचण्ड प्रधानमन्त्री बन्नुभयो पहिलोपटक, सुन्दरीजलको जेल जानुभयो, बीपीले प्रयोग गरेका सामानहरू हेर्नुभयो, बीपीले प्रधानमन्त्री छँदा लगाएको कोट त्यहाँ राखिएको छ, कोटलाई सुमसुम्याउनु भयो, मिडियामा निक्लेर भन्नुभयो बीपी मेरो प्रेरणाको स्रोत। त्यसैले बीपीलाई प्रेरणाको स्रोत भन्नु प्रचण्डले, बीपीलाई मनपर्ने नेता भन्नु मदन भण्डारीले। सारमा के हो भन्दा यो लोकतान्त्रिक संसदीय प्रणालीलाई चाहिँ उहाँहरू सबैले चाहिँ आत्मसात गरेर जान ढिलो गऱ्यौँ, ढिलो बुझ्यौँ, वास्तविक बाटो यो रहेछ भन्ने हो। यो प्रणाली संसारको खराब प्रणाली मध्ये हो, तर बेटर एमोङ the worst भन्छ नि, नराम्रो मध्येको राम्रो प्रणाली यही हो। कति बेला हामीलाई के लाग्छ भन्दाखेरि भने यो प्रणालीभन्दा एकदम एउटा डिक्टेटर आएर शासन गर्ने हुन्थ्यो। कति बेला फेसबुकमा लेख्नेले लेखिरहन्छ, त्यो पुष्पा टु फिल्म हेर्न जानु, त्यो चन्दनको तस्कर भएको पात्रले बोर्डरबाट यति गते यति बजे म पार गराउँछु बोर्डर भन्दै गर्दाखेरि प्रहरीले चाहिँ च्यालेन्ज गरेर रोक्छु भनेर भन्छ। प्रहरीले सारा नाका बन्द गर्नतिर लाग्छ, उसले खोलाको बाटोबाट तर्दै गर्दा हलमा थपडी बज्छ, वा पुलिसलाई छलेर यसले त चन्दनको तस्करी कटाइदियो भनेर हाम्रो समाजसँग असन्तुष्टि त्यहाँ व्यक्त हुन्छ। त्यो हलमा थपडी बजाउने मानिसहरू मार्फतबाट हाम्रो समाजको चित्रलाई, प्रवृत्तिलाई अध्ययन गर्नलाई तपाईँलाई बल पुग्छ। त्यो थपडी बजाउनलाई गाली गर्नु हामीले सोच्नुपर्छ, उनले थपडी हाम्रो विपक्षमा पनि बजाइरहेका छन् भनेर, हामीलाई पनि प्रश्न गरिरहेका छन् भनेर। हामीले राम्रो गऱ्यौँ भनेर मात्रै हुँदैन, राम्रो गरेका हौँ भन्ने बुझाउन पनि सक्नु पर्दो रहेछ। मैले अलि अगाडि दाङको एउटा कार्यक्रममा चाहिँ जुत्ता कारखानाको बारेमा बोलेँ, मलाई बेला बेला निरन्तर रूपमा सामाजिक सञ्जालमा प्रहार गरिरहेछ। संसदमा पनि उभिएर मैले भने, आज पनि भन्छु, मिडियाको साथीहरू हुनुहुन्छ, गाउँमा बाटो पुर्याउने काम सरकारको, गाउँमा जुत्ता पुर्याउने काम सरकारको होइन। सिधा कुरा, गाउँमा बाटो पुर्याउने काम सरकारको हो, जुत्ता पुर्याउने काम त निजी क्षेत्रको हो। सरकारले हामी जुत्ता अब उत्पादन गर्दैनौँ, तिमी गर भनेर निजी क्षेत्रलाई भन्नु पूर्व यो देशमा एउटा जुत्ता कारखाना थियो बाँसबारीमा। आज सरकारले हामी जुत्ता उत्पादन गर्दैनौँ, हामी बाटो बनाउन लाग्छौँ, तिमी जुत्ता उत्पादन गर्नतिर लाग भन्दा आज 1000 भन्दा बढी जुत्ता उद्योग नेपालमा छ निजी क्षेत्रले सुरु गरेको। हामी एउटा जुत्ता कारखानाको मेसिन बेचेकोमा गाली खान्छौँ, 1000 जुत्ता कारखाना चाहिँ काङ्ग्रेसले चाहिँ खुला उदार भएर छोड्दै गर्दाखेरि बन्यो भन्ने कुरामा प्रशंसा पाउँदैन। जुन ठाउँमा सरकार बाँसबारीमा जुत्ता सिलाउँथ्यो, माटो बेचेनौँ, मेसिन बेच्यौँ, नवलपरासीमा लगेर अर्कोले चलाउनेतिर लाग्यो, चलेन, बन्द भयो, तर 1000 जति जुत्ता कारखाना आज खुल्यो। जुन ठाउँमा सरकार हिजो खुट्टाको जुत्ता सिलाउँथ्यो त्यहाँ अहिले सरकार सिलाउँछ, तर खुट्टाको जुत्ता होइन, मान्छेको मुटु दुलो पर्यो भने मुटु सिलाउँछ। त्यहाँ गङ्गालाल हस्पिटल खडा छ। त्यो माटोको सर्वाधिक सर्वोत्तम उपयोग भएको छ। हजारभन्दा हजारभन्दा बढी जुत्ता उद्योग, लाखभन्दा लाखभन्दा बढीले श्रम गर्न पाए, करोडभन्दा 12 करोडभन्दा बढी जुत्ता उत्पादन हुन्छ अनि अरबभन्दा अरबौँ रुपियाँ देशको राजस्व ढिकुटीमा राजस्व पुग्छ। त्यसैले मैले तपाईँहरूलाई यहाँ भन्दै गरेको कुरा के भने हामीले लोकतान्त्रिक संसदीय प्रणालीको बाटोबाट, बीपीले भनेको त्यो बाटोबाट कर्म गर्दै गर्दाखेरि गरेको कर्मलाई पनि राम्रोसँग बुझाउन नसक्दाखेरि आलोचना गरेका छौँ। त्यही चितवनको बन्जर जमिन, चितवनको कोही हुनुहुन्छ भने 30 वर्ष अगाडिको सम्झिदिनुहोस् त। अहिले बीपी कोइरालाको नाममा जुन क्यान्सर हस्पिटल खडा छ त्यहाँ खुला जमिन थियो, बाँझो जमिन थियो, अलिकति धान फलेका थिए, अलिकति आँपका बोटहरू थिए, तर आज त्यहाँनिर विशाल क्यान्सरको हस्पिटल खडा छ। वल्लो बेडको मान्छे मेचीबाट आउँछ, पल्लो बेडको मान्छे महाकालीबाट आउँछ, एउटाले केमो लिएर आउँछ, एउटाले अपरेसन गरेर भोलि डिस्चार्ज गर्न लागेको हुन्छ। छुट्ने बेलामा धेरै गफहरू हुन्छन् अनि हिँड्ने बेलामा एउटा गफ के पनि हुन्छ भने खै के गर्ने यार, काङ्ग्रेसले देशका लागि त केही पनि गर्न सकेन भनिरहेको हुन्छ। महाकालीको मान्छे त्यहीँ आइरहेछ, मेचीको मान्छे त्यहीँ आइरहेछ, काङ्ग्रेसले खडा गरेको छ बीपीको नाममा क्यान्सर हस्पिटल, काङ्ग्रेसको उभिएर बोलेर भन्दैन, ऊ काङ्ग्रेसलाई गाली गरेर हिँड्छ, लाइन लागेर चाहिँ कसलाई भोट दिने भन्दा काङ्ग्रेसलाई चाहिँ दिने, अनि कसलाई दिने भन्दा नयाँलाई दिने, नयाँ भनेको के हो, नयाँ भन्दा नयाँ नै हो नि। अब अनि गाउँमा के हुन्छ भन्दा ब्यान्ड बाजा नयाँको बजेपछि मान्छेलाई खुट्टा उचाल्नसम्म त ठिकै हो, अर्काको ब्यान्ड बाजा बज्दै गर्दाखेरि यसो बिहेको मजा खुट्टाले सम्म यसो गर्दा त ठिकै हो, तर आफै बेहुलो बन्ने मन पनि कैयौँ मान्छेहरूमा त्यस बेला जागृत हुन्छ। खै के हो यो हाम्रो पार्टीको त बरु नयाँलेको गर्लाई क्या हो भनेर खुट्टा उचाल्नुपर्छ। त्यसैले यो बेलामा मेलमिलापको नीति भन्दै गर्दा फेरि म त्यहाँ लिएर आउँछु, पुराना भन्नुहोस् त्यही पद्धतिमा आएका छन्, नयाँ भन्नुहोस् त्यही पद्धतिमा आएका छन्। सामाजिक न्यायसहितको उदार अर्थव्यवस्था सहितको सङ्घीय लोकतान्त्रिक शासन प्रणाली जे हो त्यो प्रणाली पुरानाले हिँड्ने बाटो पनि त्यही हो, नयाँले हिँड्ने बाटो पनि त्यही हो। त्यसैले नयाँ भनिरहँदै गर्दाखेरि पनि जन्ममितिले नयाँ भएर हुँदैन, प्रवृत्तिले नयाँ हो कि होइन, प्रवृत्तिको हिसाबले चाहिँ प्रस्तुति नयाँ हो कि होइन। त्यसैले अबको मेलमिलाप के हो त? यही पद्धतिभित्र नवीनता के हो त भन्दा यही पद्धतिभित्र संयमतापूर्वक परिपक्वतापूर्वक राजनीतिक संस्कृतिको विकास, यही पद्धतिभित्र पूर्वाधारको निर्माणमा भइरहेको ढिलाइको यो विषयको गहन अध्ययन गरेर पुँजीगत बजेट खर्च गर्न सक्ने बलियो कानुन निर्माण गरेर त्यो अनुसारको संरचनाको निर्माण। बुटवलदेखि नारायणघाट 3 वर्षमा सक्ने भनेर 7 वर्ष लाग्छ। प्रधानमन्त्री केपी ओली कमरेड हुँदै गर्दाखेरि शिलान्यास गर्नुभएको बाटो, उहाँ अर्को पटक प्रधानमन्त्री भएर भूतपूर्व हुने बिस्तारै आउनुतिर लाग्न थाले, अब फेरि पनि त्यो बाटो ती बनिनेछ। दक्षिणको मित्रले लिएको चाहिँ त्यो बाटो हुलाकी मार्ग अलपत्रै छ, दक्षिणसँग दृढतापूर्वक कुरा गर्नु पर्यो। उत्तरले जिम्मा लिएको चाहिँ पोखरा चाहिँ के अरे तपाईँको मुङलिङको बाटो भन्नुहोस् कि तपाईँको चाहिँ बुटवलदेखि नारायणगढको बाटो भन्नुहोस्, उत्तरसँग दृढतापूर्वक कुरा गर्नु पर्यो। आफ्नो राष्ट्रमा चमत्कारपूर्ण ढङ्गले चाहिँ के भन्दाखेरि चिनले बनाउन सक्ने नि हामीले बनाउँदै हामी हाम्रो कहाँ चाहिँ बनाउँछु भनेर चाहिँ चिनको कम्पनीहरूले लिएको बाटो ढिलो हुनुपर्ने। भारत संसारको अब चाहिँ हामी चौथोमा पुग्छौँ भन्ने अर्थतन्त्रको बारेमा दावा गर्ने अनि हामी कहाँ चाहिँ जिम्मा लिएको बाटोहरू चाहिँ ढिलाइ। राष्ट्रले के हो भन्दा राष्ट्रिय स्वाभिमानलाई सम्मानलाई केन्द्रमा राखेर उत्तर र दक्षिणका राष्ट्रहरूसँग गहन छलफलहरू गर्नुपर्छ। यही पद्धतिभित्र कामको कुराहरूमा गति बढाउनुपर्छ। सँगैमा मैले पार्लियामेन्टमा पनि भनेको छु, अहिले पनि भन्छु, बजेट बन्ने बेला आउँदैछ, सामान्य प्रधानमन्त्रीज्यूलाई आग्रह छ नीति अब ल्याउँदै गर्दाखेरि बजेटको नीति र प्राथमिकता चाँडै सरकारले लिएर आउनुछ, ल्याउँदै गर्दाखेरि ल्याइयोस्, 3 सिफ्टमा काम गर्ने गरी सरकारले लिएर आओस्। कमरेड केपी ओलीले यसको श्रेय लिनुहोस्। धनी देश राति पनि अमेरिका बाटो बनाउँछ, धनी देश बेलायत राति पनि पुल बनाउँछ, गरिब देश नेपाल सूर्य अस्त र नेपालको अस्त अलिकति पिएर होस् कि नपिएर होस् सबै नेपालमा हेरिरहेको हुन्छ। कहीँ पुल बनिरहेको हुँदैन, कहीँ बाटो बनिरहेको हुँदैन, हामीलाई हतारै नभए जस्तो, अथवा हामी उनीहरूभन्दा धेरै अगाडि बढेर गइसक्यो, अब संसद राति काम छैन, चुप लाएर सुत्ने होस्। सरकारले नीतिमा ल्याउनु पर्यो। 3 सिफ्टमा काम गर्ने, 8 घन्टा 8 घन्टा र 8 घन्टा गरेर 3 सिफ्टमा चाहिँ पुल र बाटो बनाउने कामलाई गराउने कुरोमा हामीले जोड गर्न चाहनु पर्यो। हामीले यो मेलमिलाप भनिरहँदै गर्दाखेरि अब यो प्रकारको विषयहरूमा चाहिँ मेलमिलाप, अब समुन्नतिको सन्दर्भमा मेलमिलाप, राजनीतिक पद्धति स्थिर भइसक्यो। संसद 5 वर्षभित्रमा भङ्ग गरेर कुनै बहादुरले गर्न चाहेर अब त्यति सजिलै भङ्ग हुँदैन। सम्मानित सर्वोच्च अदालतले संविधानको धारा 76 को उपधारा 5 को जे व्याख्या गरेको छ त्यो व्याख्या बमोजिम जबसम्म संसदमा विकल्प हुन्छ तबसम्म संसद विघटन हुँदैन। तर हामीलाई 5 वर्ष स्थिर रहने संसद मात्रै होइन, अब 5 वर्षसम्म स्थिर रहने प्रधानमन्त्री पनि चाहियो। अबको मेलमिलापको बहस त्यहाँ हो। अब संविधान संशोधनको ढोका खोल्दै गर्दाखेरि उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने ठुलो कुरो होइन, गहन कुरो, गम्भीर कुरो। पूर्व कर्मचारी समाजले पनि छलफल गरेर तपाईँहरूले पनि आइडिया भनिदिनुहोस्। यो राष्ट्रले एउटा यस्तो आइडियाको खोजी गर्नु पर्यो जसबाट कोही प्रधानमन्त्रीले निरन्तर 5 वर्षसम्म शासन गर्न सक्छ। 70 वर्ष राणा शासन भएको, राणाको पालामा 18 वर्ष, 20 वर्ष, 25 वर्ष शासन गरे, तर लोकतान्त्रिक पद्धतिमा अहिलेसम्म एक प्रधानमन्त्री 5 वर्ष छैन। पञ्चायतमा पनि सूर्यबहादुर थापा बलियो प्रधानमन्त्री 5 चोटि हुनुभयो, एकचोटि पनि 5 वर्ष हुनुभयो। 46 पछिको बलियो प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला 5 चोटि हुनुभयो, तर लगातार 5 वर्ष एकचोटि हुनुभयो। गणतन्त्र पछाडि कमरेड प्रचण्ड त्यत्रो कतिवटा बिग्रेड सेना लिएर आएको, झन्डै झन्डै बहुमत चुनावमा ल्याएको गर्दै आउनुभयो, 5 वर्ष बन्नुभयो।
सकेर त नेकपा बन्यो, झन्डै दुई तिहाईको कमरेड केपी ओली पनि 5 वर्ष लगातार बन्नुभयो। यो के हो समस्या? अबको मेलमिलापको छलफलको विषयवस्तु हामीले गर्दै गर्दाखेरि स्थिर प्रकृतिको प्रधानमन्त्री 5 वर्ष कसरी जाने भन्ने बहसलाई केन्द्रमा ल्याउनुपर्छ। अस्ति तपाईँहरू कतिपयले समाचारमा पढ्नु पनि भयो होला, म अस्ति मङ्सिरको 28 गते चाहिँ हाम्रो देशको अग्लो चुचुरो मध्येको लोबुचे 6145 मिटर उचाइको लोबुचे हिमाल आरोहण चाहिँ साथीहरूको टिमसहित गएर, शेर्पाहरूसहित गएर आरोहण गरेर फर्केर आएँ। त्यहाँ 9वटा बुँदा मैले चाहिँ त्यहाँबाट आग्रह गर्ने मध्येको एउटा बुँदा चाहिँ यही, प्रधानमन्त्री स्थिर बनाउने नयाँ बहसको खोजी गरौँ। त्यसमा मैले सिम्पल कुरा भनेको छु, चुनावमा जाँदैखेरि निश्चित हुनुपर्छ, पहिलो हुने दल प्रत्यक्षबाट प्राप्त सिट र पपुलर भोटको आधारमा निकालेको सङ्ख्याले जो पहिलो दल हुन्छ त्यसले 5 वर्ष शासन गर्नेछ लेख्नुपर्छ। दोस्रो दलले, तेस्रो दलले सहभागी हुन पाउने छैन लेख्नु पर्दैन। सरकारमा जाने अधिकार पहिलो दललाई मात्रै बनाउनुपर्छ। हामी पहिलो भयौँ, विपक्षमा बस्ने, हामी पहिलो भयौँ, 5 वर्ष शासन गर्ने। तपाईँहरूले लामो समयसम्म राष्ट्रको सेवाको प्रशासनिक रूपमा गर्ने नेतृत्व जिम्मेवारी तपाईँहरूले सम्हालिसक्नु भएको छ। तपाईँहरूको अनुभव राष्ट्रका लागि आगामी दिनमा पनि महत्त्वपूर्ण छ। तपाईँहरूले हिजो गर्दै गरेको कर्मको अनुभव राष्ट्रले त्यसबाट लाभान्वित अझै पनि हुनु छ। तपाईँहरूले लामो समयसम्म जसले मेचीदेखि महाकालीसम्म जहाँसम्म रहेर पनि प्रशासनिक रूपमा जुन सेवा गर्नुभयो त्यसको लागि तपाईँहरूले गर्नुभएको कर्मका लागि म मेरो व्यक्तिगत तर्फबाट र नेपाली काङ्रेस पार्टीको तर्फबाट तपाईँहरू सबैलाई सम्मान गर्न चाहन्छु। अवकाश पछाडि फेरि तपाईँहरू एउटा थलोमा एकत्रित भएर साझा रूपमा हाम्रा दृष्टिकोणहरूले समाजलाई कसरी बल पुर्याउन सकिन्छ, साझा रूपमा हामीले बनाएको मतले, मनले लोकतान्त्रिक प्रणालीलाई कसरी बलियो बनाउन सकिन्छ, नेपाली काङ्रेस पार्टीलाई कसरी सघाउन सकिन्छ र अवकाशपछिको जीवन पनि ऊर्जाका साथ कसरी बिताउन सकिन्छ भनेर तपाईँहरू सङ्गठित हुनुभएको छ। यसलाई म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। नेपाली काङ्रेस पार्टीको शुभेच्छुक संस्थाका रूपमा रहने भन्ने तपाईँहरूको चाहना बमोजिम नेपाली काङ्रेस पार्टीको केन्द्रीय कार्यालयमा पत्र पनि तपाईँहरूले पठाइसक्नु भएको छ। त्यसलाई चाँडै नै छलफल गरेर यसमा नमिलेको केही कुरा रहेछन् भने त्यो ठुलो कुरो होइन, त्यसलाई मिलाउन संवादबाट सकिन्छ। मुख्य कुरो भावनाको कुरा हो। हामीले खोजेर, काङ्रेस पार्टीले खोजेर लामो समय प्रशासनिक सेवा गरिसक्नुभएका व्यक्तित्वहरू देशभरि कहाँ कता हुनुहुन्छ, तपाईँहरू फेरि समाजका लागि, लोकतन्त्रका लागि, पार्टीका लागि आउनुहोस्, जुटौँ भनेर हामीले भन्नुपर्ने होइन, तपाईँहरू आफै जुटेर आउनु भएको छ। आफै नै ऊर्जाका साथ आउनुभएको व्यक्तित्वहरूलाई नेपाली काङ्रेस पार्टीले प्रक्रिया मिलाउने एउटा विषय हो। त्यो बाहेक हामी एकदम हृदय खुला राखेर काङ्ग्रेसको केन्द्रीय कार्यालयको ढोका मात्रै होइन, हाम्रो हृदयको ढोका खुला राखेर तपाईँहरू सबैले एउटा झन्डा मुनि, एउटा आस्था मुनि बसेर जाने कुरालाई सुनिश्चित हामी गराउँछौँ। तपाईँहरूको यहाँबाट पुगिसके पछाडि केन्द्रीय कार्यालयमा के विवरण, के डकुमेन्ट गएको छ, विधानको कुरा, संरचनाको कुरा, झन्डाको कुरो, अन्य प्रक्रियाको कुरो के मिलेको छ मिलेको छैन भन्ने कुरामा त म पनि ध्यान दिन्छु नै। र त्यो कर्म भनेको एउटा प्रक्रियाको विषय हो। मुख्य रूपमा मान्छे संसारमा आएका प्रत्येक मान्छेहरू भावनाले, आकाङ्क्षाले, निश्चित सपनाले मान्छे चल्छ। त्यसैले तपाईँहरूले त्यो सङ्केत जे दिनुभएको छ, दिइसक्नु भएको छ, त्यसको लागि तपाईँहरू ऊर्जाका साथ रहनु होला। ढिलो चाँडो कुरा हो। त्यो संरचनामा पार्टीले सुनिश्चित रूपमा शुभेच्छुक संस्था भन्नु पूर्व नै तपाईँहरूले बनाउने संरचनाको कुरामा तपाईँहरू अघि बढ्दै गर्दा आफ्नै पुराना साथीहरूसँगको भेट हुन्छ, आफ्ना पुराना साथीहरूसँगको मेल हुन्छ। पुरानो भन्ने कुराको आत्मीयता अर्कै हुन्छ। साथीहरू हामी दैनिक नयाँ भेट्छौँ, नयाँ साथी दैनिक बन्न सक्छ। आज कहीँ महाकाली जानुभयो भने एकजना थपिनुहुन्छ, मेची जानुभयो अर्को थपिनुहुन्छ।
तर पनि तपाईँहरूलाई पुरानो मित्रहरू भन्दै गर्दाखेरि तपाईँहरूलाई अर्कै आत्मीयताको अनुभूति हुन्छ। सँगै प्रशासनिक जीवनमा काम गरेका साथीहरू, अझै तपाईँहरूले कलेज पढ्दाको खोज्नुभयो अझै पुरानो, विद्यालय पढ्दै गर्दाको भेट्नुभयो भने त त्यसको आत्मीयता अर्कै हुन्छ। त कस्तो थिइस् आज, कस्तो भइसकेछस् यार, छोराछोरी कति पुगे आजभन्दा 25 वर्ष अगाडि सोध्नुहुन्थ्यो, नाति नातिना कति भयो अहिले सोध्दै हुनुहुन्छ। पुरानोको त्यो प्रेम छ, त्यो प्रेम तपाईँहरूले अहिले गाँस्नु भएको छ, त्यसको लागि सम्मान छ। एकजना गालिब भन्ने शायर हुनुहुन्थ्यो हिन्दुस्तानमा, इन्डियामा, उहाँले लेख्नुभएको एउटा बडा मलाई राम्रो एकदम गजब लाग्छ त्यो पुरानोका प्रतिको प्रेमको बारेमा, पुरानो साथीहरूका प्रतिको आत्मीयताको बारेमा उहाँले लेख्नु भएको छ, कभी कभार सोचता हूँ कि पुराने दोस्तों पर कोही मुकदमा ठोक दूँ, कभी कभार सोचता हूँ कि पुराने दोस्तों को कोही मुकदमा ठोक दूँ ताकि तारीख के बहाने अदालत में मुलाकात तो हो। कोही कोही बेला यसो सोच्छु अरे कहाँ गयो होला त्यो स्कुल पढ्दाखेरिको त्यो मेरो साथी, त्यसलाई चाहिँ मुद्दा चाहिँ हालिदिन पाएदेखि कम्तीमा यसो बबरमलको उसमा त आइपुग्थ्यो नि बेला बेला त्यो त। त्यसैले त्यो पुरानो कुरालाई तपाईँहरूले त्यो प्रेमलाई जागृत गर्नुभएको छ, पुरानो पहिला सँगै काम गरेका साथीहरूले एक ठाउँमा आएर, त्यसकारण यो अत्यन्तै महत्त्वपूर्ण छ। त्यसैले तपाईँहरूले यो थलोमा बस्दै गर्दाखेरि यसलाई गाउँमा ज्येष्ठ नागरिकहरू बस्नलाई बनाएको चौतारी जस्तो मात्रै चाहिँ बनाउनु हुँदैन। ज्येष्ठ नागरिकहरू बसेर बसेको चौतारीमै पनि तपाईँले सोच्नुभयो भने गाउँमा यसो सम्झिनुहोस् त फलैचातिर त्यही पुराना अनुभवहरूको कुरा साटासाट भइरहेको हुन्छ। त्यहाँ केही विषयहरू आउँछन् र ती विषयहरू जान्छन्, तर तपाईँहरूको यो चौतारीमा चाहिँ गहन रूपमा केही छलफलहरू, तपाईँले राष्ट्रको लागि सोचेका लेखेका कुराहरू हामी राजनीतिकर्मीले अहिले गर्दै गर्दाखेरि गर्न यो किन ध्यान पुर्याएनन् भनेर लागिरहेका कुराहरू, संसदमा यिनले यो उठाए हुन्थ्यो किन उठाइरहेका छैनन्, पार्टीले यो गर्नु पर्थ्यो किन भइरहेको छैन, नागरिकहरूमा थुप्रो असन्तुष्टि छन् नि। चोक बजारमा कहीँ पनि सबै असन्तुष्टि, व्यापक असन्तुष्टि छ, सब मान्छेसँग केही न केही असन्तुष्टि छ, असन्तुष्टिको मात्रा फरक छ। तर गाउँको सामान्य नागरिकलाई सोच्नुहोस् उनको अर्कै असन्तुष्टि छ, वडा अध्यक्ष भएर जितेको मान्छेको अर्कै असन्तुष्टि छ, पालिका प्रमुखको अर्कै असन्तुष्टि छ। खोज्दै गयो भने सन्तुष्ट भएर बसेको चाहिँ बालुवाटारमा रहेको प्रधानमन्त्री पनि भेटिनुहुन्न, उहाँको मन्त्रीजी चाहिँ असन्तुष्टि छ, मन्त्रीजीको अर्को कोसँग असन्तुष्टि छ। सबैलाई सबैसँग रिस उठेको छ, सबैलाई सबैसँग प्रश्न छ, सबैलाई सबैसँग गुनासो छ, सबैलाई सबैसँग आक्रोश छ। अनि फेरि सबैभन्दा राम्रो कुरो चाहिँ हाम्रो देशमा के छ भन्दाखेरि भने सबैलाई अरूले के काम गर्ने भन्ने कुरो सबलाई थाहा छ। डाक्टरले गर्नुपर्ने काम पनि तपाईँलाई थाहा छ, प्रधानमन्त्रीले गर्ने कुरो पनि थाहा छ, मलाई अब इन्जिनियरलाई गर्ने काम पनि मलाई थाहा छ, तर म आफैले गर्ने काम चाहिँ के हो भन्ने कुरो हाम्रो समाजमा सबलाई चाहिँ कम थाहा भइरहेको छ। त्यसले गर्नुपर्ने यो चाहिँ गर्न सकेन, तर आफैले गर्नुपर्ने के हो भन्ने कम गरिरहेको अनुभूति छ। त्यसैले त्यो हरेक मान्छेलाई जिम्मेवारी बोध गराउनका लागि तपाईँहरूको पाकोपनको अनुभव चाहिँ आज बीपी कोइरालालाई सम्झिएर मेलमिलापको दिवसको दिन बस्दै गर्दाखेरि यो विषय तपाईँको केन्द्रीय मानसिकतामा आउनुपर्छ। सँगैको मेरो आग्रह के छ भन्दाखेरि भने हाम्रो देशको प्रत्येक मान्छेलाई के कुरो बुझाउने गर्न जरुरी छ भने देश निर्माण बालुवाटारमा रहेको या सिंहदरबारमा रहेको प्रधानमन्त्रीले या मन्त्रीजीले या सांसदले गर्ने भन्ने होइन। त्यो समन्वय हरेक मान्छे राष्ट्र निर्माणमा सामेल छ। अहिले हामी यहाँ चढेर आउँदै गर्दा कसैले मोटर चलाएर ल्याउनु भयो, त्यो मोटर चलाइरहेको मानिस मेचीदेखि महाकाली हजारौँको सङ्ख्यामा हुनुहुन्छ। आज देश चलाउनलाई उहाँहरू मोटर चलाइरहनु भएको छ। आज हामीले यहाँ आउँदै गर्दाखेरि बिहान केही खाएर आयौँ, त्यो खाना हामीले खरिद गरेर जुन पसलबाट, किराना पसलबाट ल्यायौँ, त्यो किराना पसलेले त्यो पसल चलाएर हाम्रो चुलासम्म चाहिँ सामग्री पुर्याउँदै गर्दाखेरि ऊ देश निर्माणमा कर्म गरिरहेको छ। किराना पसलेबाट त हामीले ल्यायौँ, तर किराना पसलेले त कहीँ अर्को चाहिँ खेतीबाट लिएर आयो होला, धान रोप्दै गरेको मान्छेले देश निर्माणमा योगदान गरिरहेको छ। विद्यालय पढाइरहनु भएको गुरुले भविष्यको उत्पादन गरेर देश निर्माणमा कर्म गरिरहनु भएको छ। प्रहरीको एउटा सिपाहीले तपाईँ यहाँ हुनुहुन्छ, गाउँको घरमा चोरी नहोस् भन्नका लागि त्यो गाउँमा गस्ती गरेर ऊ देश निर्माणमा ऊ सामेल भएर कर्म गरिरहेको छ। बिहानै खाएको चियाको पत्ती टिप्दै गरेको भाउजूलाई जिन्दगीमा तपाईँ कहिले भेट्नुहुन्न, म कहिले भेट्दिनँ, तर तर त्यो झापाको इलामको चिया बगानमा चियापत्ती टिपिराखेको मान्छेले पनि देश निर्माणमा योगदान गरिरहेछ। हामीले लगाएको जुत्ता कुनामा बसेर सिएको मान्छेसँग जिन्दगीमा तपाईँको भेट नहुन सक्छ, कैयौँ जुत्ता फाटेर जान सक्छन्, तर जुत्ता सिलाएर बसेको मान्छेको मन नफाट्ने गरी राज्यले ध्यान चाहिँ उसको चाहिँ सुरक्षा, सामाजिक सुरक्षामा कसरी उनलाई पनि गाँस्ने, श्रम गरेको मान्छेहरूलाई कसरी गाँस्ने भन्ने राज्यले सोच्दै गर्ने कर्तव्यलाई हामीले बचबच्याउनुपर्छ। त्यसैले आज मेलमिलाप दिवसको दिन बीपी कोइरालालाई सम्झिँदै गर्दाखेरि बीपीको जीवनको मेलमिलापको आयामहरू अनेक केसरा केसरा म थोरैमा मात्रै जान चाहन्छु, मलाई अर्को काममा पनि जानु छ। 1.5 घन्टा जति बसेर हिँड्छु भन्दै थिएँ, 1.5 घन्टा करिब पुगिसकेको छ, 1 बजीदेखि हिँड्ने भनेको 1 बज्न लागेको छ। त्यसकारण म संक्षिप्तमा पनि जान चाहन्छु र तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, मेलमिलापको नीति भनेर बीपीले भनेको कुराको त्यो बेलाको विषय अहिले पनि सान्दर्भिक छ। त्यो बेला कस्तो कस्तो विषयमा बीपीले मेलमिलापको कुरालाई गाँस्नु भएको छ, त्यो कुरालाई पनि सम्झौँ। अहिलेको बेलामा मेलमिलापको विषय कहाँ कहाँ कुन कुन रूपमा जरुरी छ त्यसलाई पनि सम्झौँ। जस्तो कि एउटा कस्तो गहन कुरालाई हेर्नुहोस् त, बीपी कोइरालाको कम चर्चा गर्छौँ हामी। पारिवारिक जीवनभित्रको त्यो बीपी कोइराला त्यो कालखण्डमा भाइ गिरिजा प्रसाद कोइरालाले एउटा विधवा महिलालाई विवाह गर्न चाहेको बेलामा परिवारको सबैको असहमति हुँदै गर्दाखेरि कुन ठुलो हृदय होला बीपी कोइरालाको, तैँले माया गरेको होस् हो भनेपछि त्यसो भए कसले के भन्छ छोड, तैँले बिहे गर। त्यो सामाजिक रूपान्तरणको सन्देश सम्झिनुहोस् त। अहिले पनि हाम्रो घरमा कोही दिदीबहिनीहरूले चाहिँ असमयमै जीवनसाथी गुमाउनु भयो भने, श्रीमती गुमायो भने 1.5-2 वर्ष पछाडि बिहेको कार्ड सजिलै छापिन्छ हाम्रो समाजमा। श्रीमती गुमाएपछि त्यो स्वीकार्य जस्तो भएको छ। तर श्रीमान गुमाइसके पछाडि एउटा युवा उमेरकै दिदीले बहिनीले पनि वैवाहिक जीवन सुरु गर्न अगाडि दर्जनौँ पटक सोच्नुपर्छ। तर त्यो कालखण्डमा बीपीले गिरिजाप्रसाद कोइरालालाई अघि बढ, ओके म साथमा छु। त्यो मेल भनेको सामाजिक त्यो पुरानो समाजबाट नयाँ समाजमा आउनलाई त्यो भिन्न ढङ्गको मेलमिलापको कुरो हो। परिवारभित्रको मेलको कुरो मात्रै होइन, पुरातन समाजबाट नवीन समाजमा जाने त्यो मेलको एउटा सन्देशको कुरा हो। आज पनि हामी सामाजिक विसङ्गति कस्तो कस्तो बेहोरिरहेका छौँ। दाइजो प्रथाको कारण मान्छे अहिले पनि मर्छन्, मारिन्छ, जातीय विभेदको कारण मारिन्छ। तिमी जन्मिएको गर्भ अर्को जातिको पऱ्यो, मैले मेरी छोरी अर्को जातिको भनिराखेर आक्रमण हुन्छ। हे हाम्रो देशको अन्तको संसारको पल्लो देशको कुराको होइन, 21औँ शताब्दीको नेपालको हो। नवराज विक लगायतका युवाहरू भागेका छन्, पछिबाट खेदिएको छ, भ्याकुर मारे जस्तो मारेर नदीमा फालिएको छ। बाल श्रमिक अहिले पनि होटलहरूमा कहीँ न कहीँ छँदैछ। त्यस कारणले गर्दा मेलमिलाप भन्ने गर्दाखेरि त्यो पुरातन समाजबाट नवीन समाजमा लिएर जाने सामाजिक विसङ्गतिलाई अन्त्य गरेर एउटा सौहार्दपूर्ण समाज बनाउने बीपी कोइरालाको त्यो कुरोलाई आजको मितिमा पनि सान्दर्भिक छ। हामीले मेलमिलाप भनेको जम्मा जम्मी चाहिँ राजाले प्रजातन्त्रवादी बन्ने, प्रजातन्त्रवादी बनिसकेपछि राजा रहने ठाउँसम्म हामीले पनि मान्ने भन्ने कुरोबाट मात्रै बुझ्यौँ। त्यो त थियो नै, त्यो त हो नै, तर त्यसको प्रथम र अन्तिम कुरो त्यो मात्रै थिएन। सिङ्गो समाज मेलमिलापबाट कसरी अगाडि जान सक्छ भन्ने कुरा हो। बीपी कोइराला सभापति हुँदै गर्दा आज विश्वप्रकाश शर्मा र गगन थापा महामन्त्री रहेको पार्टीको महामन्त्री धनमान सिंह परियार दलित समुदायको छोरालाई बनाउनु त्यो समाजको मेलमिलापको एउटा कतिको महत्त्वपूर्ण चिज होला। आज हामी विधानमा व्यवस्था गरेर सहमतिसम्म बनाएका छौँ। बीपी कोइरालाले विधानमा व्यवस्था नगरी मन्दिर गर्दाखेरि सँगैमा सहयोगिता ल्याउनु, समाजको त्यो चरित्रलाई मेलमा कसरी सोच्नुभएको होला? पहिलोचोटि खोज्नुहोस्, कहीँ पनि कुनै दस्तावेजमा खोज्नुहोस्, जब राईको छोरो मन्त्री पदमा शपथ ग्रहण गर्दै थियो, राईसँगै लिम्बू पनि सँगै उभिएको थियो प्रेमराज चाङदाङले गुरुङ। राईको छोरो दिवान सिंह राई उभिँदै गर्दा थारूको छोरो परशुनारायण चौधरी पनि सँगै उभिनु भएको थियो। थारूको छोरो परशुनारायण चौधरी उभिँदै गर्दा थकालीको छोरो योगेन्द्रमान शेरचन पनि सँगै उभिनु भएको थियो। मधेसबाट सिराबाट सूर्यनाथ लाल दास यादव, अलि पश्चिम मधेस जाँदै गर्दा महोत्तरीबाट रामनारायण मिश्र, काठमाडौँ भ्यालीमा आइपुग्दै गर्दा नेवार समुदायबाट गणेशमान सिंह, पोखरा पुग्दै गर्दा जमान सिंह गुरुङ र चाहिँ मिनबहादुर गुरुङहरू, त्यो समाजलाई बीपीले यसरी गाँसेर लिएर जाने यो मेलमिलापको चिज आज पनि त जरुरी छ। बीपीले संविधान र विधानमा नलेखिकन गरेको कुरोलाई आज संविधान र विधानमा लेखेर भए पनि देशले अङ्गीकार गरेको छ। इन्दिरा गान्धी पनि मन्त्री बनेकी थिएनन् त्यो बेला। यो पुरै दक्षिण एसियामा पहिलोपटक कुनै महिलालाई द्वारिका देवी ठकुरानीलाई लिएर जानु भनेको समाजमा महिला पुरुष सँगसँगै हामी एउटा मेलका साथ जान सक्छौँ भन्ने सन्देश हो। त्यसैले बीपीको मेलमिलापको नीति भन्दै गर्दा हिजो चाहिँ हामी राजनीतिक रूपमा यस्तो मेलमिलापमा थियौँ, आज यो मेलमिलापमा थियौँ, त्यो भनेको बाहिरी रूपमा देखिएको चिज र बीपीको अवमूल्यन मात्रै हो। सही हो त, बीपीले त्यो बेला गर्नुभएको तात्कालीन शक्तिको सन्तुलन हो। त्यो बेला पनि बीपीको मेलमिलापको नीतिको केन्द्र जनता थियो, राजा थिएन। र बीपी पछाडि जीपी कोइरालाले आएर जब 62-63 को आन्दोलनको बेलामा माओवादीसँग 12 बुँदे समझदारी गर्नुभयो, त्यो बेलामा पनि माओवादी होइन केन्द्रमा, जनता नै थिए। त्यो बेलामा पनि संसदीय प्रजातन्त्रलाई राजाले मान्ने शर्तमा मेलमिलाप थियो। अहिले माओवादीले संसदीय प्रजातन्त्र मान्ने शर्तमा हो, जनताको अधिकारलाई केन्द्रमा राख्ने सन्दर्भमा हो। त्यसैले मेलमिलापको नीति लिएर अहिले पछिल्लो समय हामीले माओवादीसँगै एलायन्स गरेर गयौँ। चुनावी एलायन्स हाम्रो गलत भन्ने कुरोमा हामी आएका छौँ, त्यो अलग कुरा हो। तर राजनीतिमा समग्रतामा माओवादीको रूपान्तरणसहित संसदीय प्रणालीमा लिएर आउनु भनेको हामी चोकमा बसेर कोही बेला काङ्ग्रेसले के भनिदिरहेको हुन्छ भने काङ्ग्रेस माओवादीको पछि लाग्यो भनिदिरहेको हुन्छ, त्यसको मूल तत्त्वलाई बुझिरहेका हुँदैन। हामी माओवादीको पछि लागेको भए त शान्ति प्रक्रिया छोडेर, शान्तिपूर्ण राजनीति छोडेर हिंसात्मक विद्रोहमा हामी माओवादीसँग जानु पर्थ्यो। माओवादी हाम्रो पछि लागेको कारणले रोल्पाको डाँडातिर पड्काउँदै गरेको बन्दुकलाई क्यान्टोनमेन्टमा थन्क्याएर भोटे तालचा लगाएर जनताको अगाडि आएर दुईटा हात जोडे, तिमीले जिते तिम्रो सत्ता, हामीले जिते हाम्रो सत्ता भन्ने पद्धतिमा त ऊ आएको हो। बल प्रयोगबाट राज्य सत्ताको बाटो छोडेर विनम्रता र ब्यालेटको बाटोबाट राज्य सत्तामा जाने कुराको नीतिमा माओवादी आएको हो। त्यसैले बीपीले छोडेर गएको त्यो लोकतान्त्रिक प्रणालीको जुन मेलमिलापको नीतिको तात्कालीन सन्दर्भ हो, त्यो अहिले पनि सान्दर्भिक छ। बीपीलाई आज मेलमिलापको दिन हामीले गहन विश्लेषण गरेर हेऱ्यौँ भने न नेपालको राजाले राम्रोसँग बुझेछन्, न कम्युनिस्ट आन्दोलनले राम्रोसँग बुझेछ, न हामीले राम्रोसँग बुझेछौँ। यदि राजाले बुझेको भए मेरो र राजाको घाँटी जोडिएको छ भनेर बीपीले भनेको कुराको अपव्याख्या गर्न जरुरी थिएन। म भन्नाले बीपी भन्दाखेरि प्रजातान्त्रिक आन्दोलनको कुरो, राजा भनिरहँदा राज संस्थाको कुरो, दुईटाको घाँटी जोडिएको छ भन्नुको मतलब तिमीले निरन्तर प्रजातन्त्रको घाँटीमा प्रहार गरिरह्यौ महाराज भने कुनै दिन प्रजातन्त्रले घाँटी जोगाउला, तिम्रो घाँटी नजोगिन सक्छ। दुईटा घाँटी सँगै जोडिनु भनेको के हो? आज लोकतन्त्रले हाम्रो घाँटी जोगायो तर राजतन्त्रको घाँटी जोगिएन। बीपीले भनेको त्यो कुरा बुझेर मेरो घाँटी सँगसँगै राजतन्त्रको घाँटी छ भन्दा पञ्चाहरूले हो बडा अहङ्कार गरे बीपी कोइरालाले, महाराजसँगै राजा सँगसँगै घाँटी जोडिएको भन्ने। त्यो बेला बुझ्नु के पर्थ्यो भने प्रजातन्त्रको घाँटीलाई असुरक्षित नबनाउँदा राजतन्त्रको घाँटी पनि सुरक्षित रहन्छ। राजतन्त्र र प्रजातन्त्र सँगसँगै दुनियाँको कैयौँ देशमा गएका छन्, बीपीले बुझाएको थियो भनेर। त्यसरी राजतन्त्रले नबुझिदिँदै गर्दा आज राजतन्त्र गयो। कम्युनिस्ट आन्दोलनले पनि बुझेन। Man is conduct by brain not by bread भनेर बीपी कोइरालाले भनेको विषय संसारभरिको कम्युनिस्ट दर्शनमाथिको एउटा भयङ्कर ठुलो प्रहार थियो। कार्ल मार्क्सले मान्छेलाई यसो हेरे, परबाट आउँदै गरेको यसो ट्याम्के भुँडी देखे, यसको रोटीको व्यवस्था गर्यो भने यसको जीवनको सबै उद्धार हुन्छ भन्ने सोचे। बीपीले फरक यति भन्नुभयो, मान्छेलाई रोटी खाएर सुत होइन, रोटी खाएर सोच भन्नुपर्छ, उसको सोच्ने अधिकार, यो मस्तिष्कले मान्छे सर्छ भन्ने कुरो नेपालको कम्युनिस्ट आन्दोलनले बुझेन। जुन बेला बुझ्यो, बुझ्दै गर्दासम्म ढिलो भइसकेको थियो। मदन भण्डारीले बहुदलीय जनवाद लेख्ने बेलामा तपाईँहरू सम्झिनुभयो भने जनमञ्च नाम गरेको एउटा किशोर सिलवालले निकाल्नुहुने साप्ताहिक पत्रिका थियो, म्यागजिन जस्तो। त्यसको फ्रन्ट पेजमा पहिलो पटक मदन भण्डारीले टोपी नलगाउनु भएको फोटो छापिएको थियो र तल लेखिएको थियो मदन भण्डारीको भनाइ, मनपर्ने खाजा मोमो, मनपर्ने नेता बीपी कोइराला भनेर लेखेको थियो। कुन बेला? जुन बेला उहाँको महाधिवेशनमा 50 सालमा उहाँले चाहिँ आफ्नो दुर्घटनामा आफू निधन हुनुभन्दा अगाडि 49-50 को अधिवेशनको बेलामा उहाँले बहुदलीय जनवादको दर्शन पेश गर्नुभयो।